नमस्कार, कान्तिपुर डायरीका साथमा महिम विक्रम। सरकारले संविधान संशोधनको नयाँ प्रस्ताव संसदमा आज दर्ता गर्ने तयारी गरेको छ। मधेसी मोर्चा र एमालेलाई मनाउने प्रयासमा सरकारले नयाँ प्रस्ताव तयार पारेको हो। मन्त्री परिषद बैठकबाट हिजो पारित गरिएको नयाँ प्रस्ताव सरकारले संसद सचिवालयमा दर्ता गराउने तयारी गरेको हो। गत मङ्सिर 15 गते दर्ता गराएको संशोधन प्रस्तावमा सहमति जुट्न नसकेपछि सरकारले सीमाङ्कनको विषयलाई संघीय आयोग मार्फत टुङ्ग्याउने गरी 3वटा पुरानै विषयलाई थपेर 8वटा विषयमा संशोधन गर्ने गरी नयाँ प्रस्ताव तयार पारेको छ। संसदमा यसअघि पेश भएको 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला हटाउने प्रस्ताव हटाएर सरकारले तयार पारेको 8वटा प्रस्तावमा नागरिकता, भाषा र राष्ट्रिय सभाको प्रतिनिधित्व सम्बन्धी पुरानै व्यवस्था राखिएको छ। राष्ट्रिय सभा गठनका लागि बन्ने निर्वाचन मण्डलमा स्थानीय तहका प्रमुख र उपप्रमुखको प्रतिनिधित्व हटाउने र प्रदेशको सीमाङ्कन हेरफेर गर्ने सम्बन्धमा धारा 274लाई संशोधन गर्ने विषय नयाँ प्रस्तावमा संविधान संशोधन विधेयकमा प्रदेश सीमाङ्कन हेरफेर गर्न अधिकार सम्पन्न संघीय आयोग गठन गर्ने, प्रदेशसभा गठन नहुँदासम्म त्यसको काम संघीय संसदले गर्ने विषय पनि समेटिएको छ। संसदमा पेश भएको अघिल्लो संशोधन प्रस्ताव भने फिर्ता लिने निर्णय सरकारले गरिसकेको छ। आज दिउँसो बस्ने संसद बैठकले पुरानो संशोधन प्रस्ताव फिर्ता लिएपछि संसद सचिवालयमा नयाँ संशोधन प्रस्ताव दर्ता गर्ने सरकारको तयारी छ। प्रमुख प्रतिपक्षी एमाले मन्त्री परिषदबाट पारित भएको संशोधन प्रस्तावको विपक्षमा उभिने बताएको छ। सीमाङ्कनलाई संघीय आयोग मार्फत टुङ्ग्याउने गरी सरकारले तयार पारेको संशोधन प्रस्ताव राष्ट्रहित विपरीत भएको भन्दै एमाले संशोधन प्रस्तावको पक्षमा रहन नसक्ने प्रतिक्रिया दिएको हो। एमाले संसदीय दलका प्रमुख सचेतक भानुभक्त ढकालले सीमाङ्कन हेरफेर सम्बन्धी धारा 272 संशोधन गर्ने र राष्ट्रिय सभा गठनमा स्थानीय तहका प्रमुख उपप्रमुखको अधिकार कटौती गर्ने विषयले पार्टीको गम्भीर आपत्ति रहेको बताउनु भएको छ। त्यस्तै मधेसी मोर्चाले संशोधन प्रस्तावको विषयमा पर्ख र हेरको अवस्थामा रहेको छ। स्थानीय निर्वाचनमा मोर्चाको सहमति जुटाउने प्रयासस्वरूप ल्याइएको प्रस्तावमा मधेसी मोर्चाले थप अध्ययन गरेर प्रतिक्रिया दिने बताएको छ। मोर्चा निकट सांसद, बुद्धिजीवी र कानूनविदसँग छलफल गरेर संशोधन प्रस्तावबारे औपचारिक निर्णय सार्वजनिक गरिने मोर्चाको भनाइ छ। आफूलाई प्रहरी महानिरीक्षक नबनाएपछि असन्तुष्ट बनेका डीआईजी नवराज सिलवालले कानूनी उपचार खोज्ने तयारी गर्नुभएको छ। सर्वोच्चले यसअघि दिएको आदेशमा आईजीपीका लागि सिलवाल योग्य भएको बताए पनि सरकारले हिजो दोस्रो वरीयताका प्रकाश अर्याललाई नियुक्त गरेको थियो। सिलवालले आफू कानूनी व्यवसायीसँग परामर्शमा रहेको बताउनु भएको छ। उहाँले आजै सर्वोच्च अदालतमा रिट दायर गर्ने तयारी गर्नुभएको छ। सर्वोच्च अदालतले यसअघि ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमताका आधारमा सिलवाल 1 नम्बरमा रहेको बताएको थियो। सिलवाललाई नियुक्त गर्ने आशयको आदेश दिएको थियो। कार्य सम्पादनको नम्बर हिसाब गरी वरिष्ठताको टुङ्गो लगाउन बनाइएको समितिले पेश गरेको मूल्याङ्कनको नम्बरका आधारमा अर्याललाई नियुक्त गरिएको सरकारको भनाइ छ। यसअघि सर्वोच्चको आदेशमा कार्यमूल्याङ्कनका आधारमा पनि सिलवाललाई नै अघि रहेको उल्लेख गरिएको थियो। 1 नम्बरमा रहे पनि के कारणले आफूलाई पछि पारियो भन्नेमा अन्यल रहेको सिलवालले बताउनु भएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नयाँ शक्ति नेपाल र संघीय समाजवादी फोरम बीचको एकता प्रयास अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म भएका छलफलबाट छिटै एकताको घोषणा गर्न दुवै पार्टी सहमत भएका छन्। नेतृत्व विधान लगायत केही विषयमा छलफल जारी रहेकाले त्यसको टुङ्गो लाग्न साथ पार्टी एकताको घोषणा गरिने ती पार्टीका नेताहरूको भनाइ छ। धेरै एजेन्डा मिल्ने भएकाले समाजवादी फोरमसँग एकता प्रक्रिया अघि बढेको नयाँ शक्तिका नेता देवेन्द्र पौडेलले बताउनु भएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेता पौडेलले संघीय समाजवादी फोरम लगायतका विचार मिल्ने दलहरूबीच ध्रुवीकरण गरेर अघि बढ्ने तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। विचार मिल्ने दलसँग एकता र अन्य दलसँग मोर्चाबन्दी गरेर स्थानीय तह निर्वाचनमा जाने नयाँ शक्तिको तयारी छ। नेता पौडेलले मोर्चाबन्दीका लागि अन्य दलहरूसँग पनि छलफल भइरहेको बताउनु भएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी पहाडी भेगमा आंशिक बदली हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। हिमविक्रम बिदा हुन्छु। नमस्कार।